क्षेत्रमा सबभन्दा पहिलो त हाम्रो चाहिँ त्रिवेणी दुम्किवा सडकै थियो, छ। अब यसमा चाहिँ हामी करिब करिब अन्तिम चरणमा छौँ, हामी कामको सुरुवाती चरणमा छौँ भन्दा हुन्छ। त्यसपछि चाहिँ त्यहाँको धार्मिक सम्पदाहरूको एकीकृत विकासको लागि हामीले चाहिँ गण्डकी प्रदेश सरकारबाट चाहिँ त्यसलाई त्रिवेणी गजेन्द्र मोक्ष दिव्य विकास समिति त्यहाँ बनाएर हामीले सिइओ पनि नियुक्त गरिसकेका छौँ। त्यसपछि चाहिँ त्यहाँको अफिस स्थापना भइसकेको छ र त्यो धार्मिक क्षेत्र रहेको हुनाले त्यो धार्मिक हिसाबले त्यसको विकास गरिनेछ। अर्को कुरा चाहिँ त्यहाँ केवलानी सिँचाइ योजना त्यो अघिल्लो प्रदेश सरकारको योजना हो, प्रमुख योजना मध्येको योजना, त्यो चाहिँ त्यतिकै अड्केर बसेको छ। अनि केवलानीदेखि पर्सैयासम्मको केवलानी, शिवपुरगढी, साउमारा, पर्सैया जोड्ने जुन चाहिँ सडक छ, त्यो सडकको बिचमा हामीले चाहिँ पुलहरूको काम अब गर्ने, अम्चुर खोलामा पुल बनाउने त्यो काम गरिरहेछौँ। अब शिर खोलामा एउटा पुल बनाउनु पर्नेछ, त्यो हामी बनाउँछौँ। त्यसपछि त्यो एउटा रिङ रोडको रूपमा तयार हुन्छ र त्यहाँका हाम्रो चाहिँ जुन मानव बस्ती भनेर चाहिँ जुन काठको बस्ती हामी चाहिँ साउमाराको, पर्सैयाको, शिवपुरगढीको, केवलानीको जुन माथिल्लो बस्ती छ त्यो बस्तीलाई एकीकृत रूपमा हामीले चाहिँ विकास गर्छौँ। त्यो छ। र वन्यजन्तुले मध्यवर्ती क्षेत्रमा परेको हुनाले वन्यजन्तुले त्यहाँको किसानहरूको चाहिँ खेती बाली चाहिँ नष्ट गरिरहेका छन्। त्यसको लागि हामीले बाँकी रहेको त्यो भूभागमा चाहिँ यो मेस जाली लगाउने काम चाहिँ सक्छौँ। त्यसको लागि चाहिँ हामीले गण्डकी प्रदेशलाई निरन्तर घचघच्याइरहेका।